श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु माता र पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु। र आज म समग्रमा जति पनि मीन राशिको हुनुहुन्छ उहाँहरूको व्यापार व्यवसाय र प्रेम जीवन अनि त्यसपछि चाहिँ उहाँको नारीहरूको स्वभाव र पुरुषहरूको स्वभावको बारेमा समग्रमा लिएर म सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनुहोला। मीन राशिको कुरा गर्ने भने यो 12औं राशिको अन्तिम राशि हो। यसका प्रतिनिधि ग्रह देवगुरु बृहस्पति हुनुहुन्छ। पानी तत्व जलतत्व राशि भएको कारणले अत्यन्तै नरम र सुन्दर राशिभित्र पर्ने गर्छ र प्राकृतिक व्याख्या र यसको राशिले दुई तरहको माछा देखाउने गर्दछ। र सधैँ यदि तपाईँ मीन राशिको व्यक्ति हुनुहुन्छ, तपाईँले के व्यापार व्यवसायहरू गर्ने भनेर सोच विचार गर्दै हुनुहुन्छ भने जलतत्व राशि भएका कारणले गर्दाखेरि विपरीत दिशामा पौडी खेल्दछ र बृहस्पति यस राशिका स्वामी भएका कारणले गर्दाखेरि माछाको प्रतीक यसको चिन्ह हो। राशि स्वामी बृहस्पति हुन्। पानी तत्व जलतत्व राशि हो। भाग्यशाली अङ्कमा 3, 7, 12, 16, 21, 25, 30 र 34 र 43 र 52 हुन्। र भाग्यशाली रङहरू यिनको गुलाबी, पहेँलो, व्यञ्जनी अनि समुद्री हरियो रङ पर्ने गर्छन्। शुभ दिनमा बिहिबार, सोमबार। र मीन राशिका लागि शुभ राशिमा वृष, कर्कट र मकर मीन हुन्। र यसै गरी तपाईँको लागि उपयुक्त राशि, यसै गरी वृष राशिमा तुला राशिसँग विशेष गरेर अनि वृष राशि त्यति राम्रो रहन्छ र कुम्भ राशिमा त्यति मिल्दैनन्। र नक्षत्रमा उत्तर भाद्र, पूर्व भाद्र र रेवती नक्षत्र पर्ने गर्दछन्। र मीन राशिका व्यक्तिहरू फिटनेसको लागि एकदमै महत्त्वपूर्ण हुन्छन्। यिनीहरूको सामान्यतः गोलो आकारको फेस हुने गर्छ। र मैले समग्रमा हामीले जति पनि मीन राशिको व्यक्ति हुनुहुन्छ, व्यापारको कुरा गर्दैछु। व्यापार गर्दाखेरि मीन राशिका व्यक्तिहरूले कस्तो खाले व्यापार गर्ने, मीन राशिको माछा प्रतीक हो। यस राशिका व्यापार व्यवसायमा धेरै नै एउटा मिलनसार हुन्छन्। आफ्नो कार्यक्षेत्रमा, कार्यालयमा, जागिरमा, व्यापारमा, व्यवसायमा छिमेकीसँग राम्रो एउटा व्यवहार गर्न सक्ने शक्तिहरू यिनीहरूमा हुन्छ र यिनीहरू धेरै नियन्त्रित पनि हुन्छन्। र मीन राशिका व्यक्तिहरूलाई धेरै कुराहरूको विचार अध्ययन गर्न, रिसर्च गर्न, धेरै हिसाब किताब गर्न, पैसा खर्च पनि गरेका हुन्छन्। यिनीहरू व्यापारको क्षेत्रमा हृदयले समर्थन गर्ने भएका कारणले यिनीहरूले आफ्नो व्यापार व्यवसाय गरे भने धेरै राम्रो हुन्छ। मीन राशिको व्यापार व्यवसायमा पृष्ठभूमि, आफ्नो जग्गा जमिन भूमि यिनीहरूलाई राम्रो हुने गर्छ र विश्वासघातबाट जोगिनुपर्छ। यस राशिका मानिसहरू व्यापारमा सफलता प्राप्ति गर्ने गर्दछन् र यिनीहरूलाई धातुको व्यापारहरू अत्याधिक फाप्ने गर्दछ। उत्तम व्यापार व्यवसाय हो। यिनीहरूले अन्य अरू व्यापारहरू, पसलहरू पनि गर्न सक्छन्, जसका कारणले यिनीहरूले बुधको सम्भावना उच्च शिक्षा प्राप्ति गर्नमा मद्दत गर्छ, जसका कारणले ब्याङ्क संस्था, धर्मसँग सम्बन्धित कपडा पसल, पूजा पसल मीन राशिका लागि धेरै राम्रो हुने गर्छ। ज्योतिष विषय राम्रो हुने गर्छ। औषधि कम्पनीहरू, समुद्र जलसँग सम्बन्धित कारोबारहरू गर्दा पनि यिनीहरूलाई निकै रूपमा सफलता प्राप्ति गर्छन्। विद्युतीय उपकरणहरू विक्रेताहरूमा पनि यिनीहरूलाई सफलता प्राप्ति गर्छ। र यसै गरी गणित विषय, विज्ञान विषयहरू, वाणिज्य प्रविधि, विभिन्न ज्ञानको विषयहरू राम्रो हुने गर्दछ। मीन राशिका व्यक्ति।